दर्शकवृन्द नमस्कार। म चाहिँ आज अलिकति विशेष किसिमको चाहिँ व्यक्तिको जीवन भोगाईको कुराहरू चाहिँ लिएर उपस्थित भएको छु। भन्नुपर्दा उहाँ चाहिँ यही ठाउँमा अहिले हामी जहाँ बसिरहेछौँ त्यही ठाउँमा चाहिँ विगत 2 वर्ष अगाडि चाहिँ बाख्रा चराउने क्रममा चाहिँ यहाँ आउनुभएको रहेछ। अनि यहाँ अलिकति परतिर चाहिँ यही ठाउँ भनौँ या थोरै अलिकति उतापट्टि चाहिँ गाई, एउटा मृत अवस्थामा रहेको गाई चाहिँ 15-20वटा गिद्धले चाहिँ लुछाचुँडी गर्दै खाँदै गरेको अवस्थामा चाहिँ उहाँले चाहिँ बाख्रा चराउने क्रममा त्यो गिद्धहरू नजिक जानुभएछ, गिद्धहरू भागेनछन्। अनि चाहिँ उहाँले चाहिँ के गर्दो रहेछ एकचोटि समाति हेर्नु पर्यो जस्तो लागेर गिद्धको खुट्टामा समाउनु भएछ। गिद्ध त्यो बेला उड्यो रे। अनि उहाँलाई चाहिँ गिद्धले उडाएरै चाहिँ एक दिन बेपत्ता पारेछ भन्ने कुरा हामीलाई सुन्नमा आएको थियो। त्यही भएर वास्तविकता के हो त भनेर आज यही लोकेसनमा आउँदा उहाँ ठ्याक्कै बाख्रै चराउँदै हुनुहुँदो रहेछ। त्यही भएर उहाँलाई के कस्तो हो त अनुभव त्यो बेलाको सुनाउनुहोस् भनेर रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल उहाँले चाहिँ हुन्छ ठिकै छ भन्नुभयो। क्यामेरामा आउन मान्नुभएको थिएन। तपाईँलाई स्वागत गरेँ है च्यानलमा।
हजुर नमस्ते।
मैले अघि भनी पनि हालेँ, तपाईँसँग कुरा पनि बिना रेकर्डमा होइन, बिना अफ क्यामेरामा हामीले कुरा पनि गऱ्यौँ। के हो त यो खास गिद्धले तपाईँलाई यो ठाउँबाट उडाएर लगेर एक दिन बेपत्तै बनाएको हो त?
हजुर हो।
के भयो प्रसङ्ग सुरु कसरी भयो, कसरी चाहिँ उडाउनु त्यत्तिकै आएर तपाईँलाई टिपेर लगेको हो कि आफै जानुभयो कि के भयो खास?
यो कुरा करिब 2 वर्ष अगाडिको कुरा भनौँ न।
हजुर हजुर
यहीँ पर गाई म कोठार क्रममा गाई एउटा मरेको गाई त्यत्तिकै नगाडिकन माथि भनौँ न यहाँ फालिराखेको रहेछ।
हजुर, फालिरहेको
म कोठा लगाउने क्रममा चाहिँ मैले देखेँ होइन, अब धेरै गिद्धहरू 15-20वटा गिद्धहरू त्यो गाईमाथि बसेर खाँदै रहेछ गाईलाई।
गाईको मासु चाहिँ लुछाचुँडी गरेर 15-20वटा गिद्धले खाइरहेको अवस्था थियो।
हजुर हजुर गिद्ध हजुर हजुर त्यही हजुर त्यही क्रममा चाहिँ अनि मैले चाहिँ एउटा गिद्ध पाल्न पऱ्यो कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले समाउने क्रममा चाहिँ गिद्धले मलाई हजुर त्यही क्रममा चाहिँ मैले समाउने क्रममा त्यही क्रममा भन्दा समाउने क्रममा चाहिँ मलाई गिद्धले टिपेर लग्यो भनौँ न।
तपाईँ बाख्रा गोठाला आउनुभएको? ए तपाईँलाई पाल्ने चाहना जाग्यो? ए तपाईँले खुट्टामा समात्नुभयो?
हजुर मलाई
खुट्टामा समात्नुभयो, ऊ उड्यो।
हजुर मैले समातेँ। त्यसपछि
ऊ उड्दा हात छोड्नु भएन? अब मलाई लान्छ यसले भन्ने लागेन?
मैले त्यस्तो त सोच्ने कुरै भएन नि, अब त्यो लान्छ भनेर मैले त्यतातिर ध्यान दिइनँ। त्यही क्रममा चाहिँ मलाई गिद्धले उडाएर उ त्यो
कहाँनिर भन्नुहोस् त?
देखिन्छ नि उ त्यो डाँडामा, डाँडा त्यही डाँडामा।
अलि छाया परेको छ माथिको त्यो पख्नु चाहिँ थोरै। ए त्यो अग्लो डाँडा।
हजुर हजुर त्यो अर्को डाँडामा सुकिया रुख छ एउटा, त्यही सुकिया।
हजुर, त्यो हिँडेर जानु पऱ्यो भने कति समय लाग्छ होला त्यो डाँडा
हजुर लगभग 3 घन्टादेखि 4 घन्टाको बिचमा हामी त्यहाँ पुग्न सकिन्छौँ यहाँबाट हिँडेर गयो भने।
हिँडेर जाँदा? तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, तपाईँ जानकार पनि हुनुहुन्छ।
हजुर हजुर त्यही क्रममा चाहिँ मलाई गिद्धले उडाएर त्यो एउटा सुकेको रुखमा लगेर राख भनौँ न, त्यहाँ गएर गिद्ध बस्यो मसहित।
त्यो अग्लो डाँडाको सुकेको रुखको हाँगामा बस्यो बस्यो गिद्ध।
हजुर हजुर हजुर
अनि तपाईँ के गर्नुभयो?
त्यसपछि चाहिँ म त्यो सुकिया रुखमा लगेर आएको छु। अब आफू मेरो पनि मन त डराइरह्यो नि, डरो भन्दा पनि मेरो होस छैन, होस त छ, मेरो आँखा त देखिरहेको छ होइन, मेरो होस दिमागै कहाँ पुग्यो कहाँ पुग्यो जस्तो भयो क्या।
हजुर हजुर
त्यो क्रममा चाहिँ मैले त्यहाँबाट खसालेन, आफूलाई डर लागिरहेको थियो होइन।
हजुर
त्यसपछि त्योभन्दा उतापट्टि त्यो गिद्धको बस्ने घर रहेछ।
हजुर,
त्यो घरमा चाहिँ घर भन्नाले गुफा के अरे ओडार भनौँ न, ओडारमा चाहिँ मलाई लगेर राख्यो।
ओडार। त्यो जुन अग्लो डाँडा भयो हाम्रो होइन,
हजुर हजुर
थोरै जुम गरौँ। त्यो अग्लो डाँडामा रुखको टुप्पामा तपाईँलाई राख्नु खोज्यो, तपाईँ भएकै कारणले पनि ऊ बस्न सकेन होला। त्यहाँबाट अन्तिममा विकल्प केही नपाएपछि उतापट्टि तपाईँलाई
हजुर
त्यो डाँडाभन्दा उतापट्टि उसको बस्ने ठाउँ रहेछ।
हजुर ओडार गुफा रहेछ, मलाई त्यहीँ लगेर राख्यो। यो घटना चाहिँ दिउँसोको 2-3 बजीदेखिको तिरको हो होइन।
ए हजुर,
अनि त्यही क्रममा चाहिँ म अब कसरी अब त्यहाँबाट भाग्ने, अब छाँगाछोर छ तलतिर,
तल सँगै ठुलो भिर छ,
हजुर, त्यहाँबाट खस्यो भने त अब एउटा हड्डी पनि फेला पार्न नसक्ला होइन,
पर्दैन। हिँडेर जाने बाटो के कस्तो थियो?
त्यस्तो त सम्भव छैन।
हिँड्ने ठाउँ छैन, ओढारमा चाहिँ हाइटमा ओढारमा अप्ठ्यारो ठाउँमा चाहिँ तपाईँले लगेर राख्यो।
हाइट भन्दा नि अब यहाँबाट देख्दै अब मान्छेलाई देख्दै काली लाग्दो छैन ठाउँ थियो।
हजुर।
त्यही क्रममा चाहिँ मैले उद्धार गरेको मसँग सानो मोबाइल थियो, चार्ज पनि धेरै थिएन मोबाइलमा।
ए, त्यो बेला तपाईँसँग मोबाइल थियो?
हजुर, सानो किप्याडवाला फोन थियो। मैले अनि आफ्नो आफन्तलाई फोन गरेँ, अनि यस्तो यस्तो ठाउँमा म यस्तो यस्तो भएर मलाई यस्तो ठाउँमा आएर बसेको छु होइन भनेर चाहिँ मैले फोन गरेँ, खबर गरेँ।
खबर गर्नुभयो, आफ्नो अवस्थाबारे जानकारी गराउनु भयो, उद्धारको लागि अनुरोध गर्नुभयो।
हजुर, अवस्थाबारे जानकारी गराएँ। अनि हजुर हजुर,
अनि उद्धार कसरी भयो, के भयो?
उद्धार कसरी भयो भन्दा नि अब त्यो दिन त कोसिस त गरेको हो होइन। अब मैले आफन्तलाई गुहार मागेँ सकेपछि आफन्तले अब मैले भनेँ अब टाढा चाहिँ हिँडेर आउँदाखेरि अब यो हेलिकप्टर मार्फतै मात्र सम्भव छ भनेर मैले आफन्तलाई भनेँ। अनि आफन्तले पनि चिने जानेको हुनाले सुरक्षाकर्मी भनौँ न, नेपाल प्रहरी र आर्मीलाई फोन गर्यो, कन्ट्याक्ट गर्यो, कन्ट्याक्ट गरेछ भनौँ न।
ए हजुर हजुर। ए, नेपाल प्रहरी आर्मीहरूको टोली तपाईँको उद्धारको लागि त्यहाँ आउनुभयो?
हजुर हजुर, आउनुभयो। अनि त्यहाँबाट दुई चार राउन्ड मार्नुभयो। मैले लोकेसन सबै मैले मेरो आफन्तलाई दिइसकेको थिएँ। अनि आफन्तले त्यही अनुसार उहाँ सुरक्षाकर्मीहरूलाई बताउनु भएछ। अनि हेलिकप्टरसहित लिएर आउनुभएको थियो। आउँदा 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 भन्नाले त्यहाँ उद्धार गर्ने क्रममा नै रात पऱ्यो। रात पर्यो 2-3 बजीतिर हो, चिसो ठाउँ छ, अब बाटो पनि अप्ठ्यारो, त्यत्तिकै मुखले बोलेर मात्र भएन, त्यो गर्न पनि कठिन, धेरै निकै कठिन, सोच्नै नसकिने ठाउँमा चाहिँ मलाई लगेर राख्यो होइन।
ए हजुर हजुर।
अब त्यही क्रममा चाहिँ अब सुरक्षाकर्मीको टोली आयो र वापस अब मलाई त्यही दिन उद्धार गर्न सकेन।
ए, सुरक्षाकर्मी टोलीले हेलिकप्टर सहित आउँदा पनि तपाईँलाई उद्धार गर्नु सफल भएन।
हजुर हजुर, सकेन सकेन, सफल भएन। अनि त्यही क्रममा चाहिँ राति अब म एक रात त्यहीँ बसेँ।
एक रात त्यहीँ बिताउनु भयो?
हजुर, एक रात त्यहीँ बिताएँ।
कसरी बस्नुभयो?
अब राति अब बेलुका साँझ पख चाहिँ अब गिद्ध आएको थियो, मलाई देखेर फर्केर गयो।
ए, गिद्ध आफ्नो गुडमा आथे?
हजुर, अब रातभरि आएको थियो।
कतिको सङ्ख्यामा आए गिद्धहरू?
राति त 4-5 वटा आएको थियो बास बस्नको लागि। त्यहाँ एरिया सानो थियो,
ए, तपाईँलाई देखेपछि उनीहरू रिटर्न भए, रातभरि आएनन्?
त्यही कारण चाहिँ मैले हजुर उनीहरू फर्के। हजुर, रातभरि आएन। रातभरि अब चिसोको मौसम, यस्तै पुस माघ महिनाको समय थियो, जाडो, धेरै जाडो।
ए, जाडो जाडो।
अब राति निन्द्रा लागेको, झुप्पु झुप्पु निदाउँछु, फेरि बिउजिन्छ। अब निदाउन सकिरहेको थिइनँ, निदाउन सकिनँ म।
ए हे हे।
यो कष्टकर रात भनौँ न, कष्टकर दिनै अब त्यही थियो। अब त्यहाँ निदाउँ भने त अब सानो होइन, सानो एरिया सानो छ, कसरी चाहिँ निदाउन सकिन्छ, त्यस्तो सम्भवै थिएन।
हजुर
त्यहाँबाट खस्यो भने त हड्डी पनि भेट्टाउँदैन होइन, सानो छ।
हजुर हजुर। खस्यो भने गयो, ज्यान जोखिममा छ।
हजुर, म त्यो
उद्धार अनि कहिले उद्धार भयो तपाईँको, कति दिनपछि,
कति दिनपछि भन्दा पनि भोलिपल्ट भयो। भोलिपल्ट लगभग 10 बजीतिर
के मार्फत उद्धार भयो तपाईँको?
हेलिकप्टर मार्फत
हेलिकप्टर मार्फतै उद्धार गर्यो?
आर्मीको टोलीले गरेको थियो।
ए
करिब बिहानको 10 बजीतिर उद्धार टोली आइपुगेको थियो हेलिकप्टरसहित। 2-4 राउन्ड माऱ्यो, मेरो बसेको ठाउँ एरिया पुरै हेऱ्यो, र अनि त्यहाँबाट त्यसपछि करिब 1 घन्टा या 10 बजीतिर हेलिकप्टर आइपुगेको थियो।
ए
करिब 1 घन्टाको लगातार प्रयासपछि चाहिँ मलाई त्यहाँबाट उद्धार गरौँ भनौँ न, प्यारासुट, हजुर, प्यारासुटबाट आएर उद्धार गर्न सफल भयो।
हजुर हजुर। उद्धार गर्न सफल भयो। ए, तपाईँलाई त्यसरी उद्धार गर्नु पर्यो।
हजुर,
त्यसपछि यस्तो घटनाहरू घटेको छैन।
छैन।
दर्शकवृन्द, अब उहाँको अनुभवहरू, गिद्धले लगेको कुराहरू सुनि नै सक्नुभयो उहाँकै मुखबाट। मैले पनि सत्य तथ्य पत्ता लगाउन उहाँको खोजी गर्दै गर्दै यहाँ आएको थिएँ। हिजो आएँ, हिजो उहाँलाई यहाँ भेट्न सकिनँ, आज उहाँलाई भेटिरहेको छु। उहाँको बाख्रा पनि यहाँ 20-25वटा सङ्ख्यामा अलि उतापट्टि चरिरहेको अवस्था छ। हो, यस्तै यस्तै रोचक भिडियोहरू मैले बनाएर हाल्ने गर्दछु। सधैँ यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा पहिलो कमेन्ट गर्ने व्यक्तिलाई विशेष उपहारको पनि व्यवस्था गरिएको छ भन्दै अहिलेलाई उहाँसँग पनि यो रोचक समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्ते।
हस् त, अहिले हामी छुट्टिन्छौँ। हस् त, नमस्कार।